नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हिमाचल प्रदेशको बाढ़ प्रभावित क्षेत्रहरूको समीक्षा गर्नुभएको छ। नयाँ संसद भवनमा उपराष्ट्रपतिको चुनावका लागि मतदान जारी छ। नेपालको राजधानी काठमाडौँमा प्रदर्शनकारीहरूको विरोध एवं प्रदर्शन जारी छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 15 सितम्बरमा कोलकातामा संयुक्त कमाण्डरहरूको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। मॉरिशसका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलाम भारतको 8 दिवसीय भ्रमणमा आज मुम्बई आइपुग्नु भएको छ। अनि मौसम विभागले पश्चिम बंगाल सहित उत्तर पूर्वी भारतमा भारी वर्षाको सम्भावना व्यक्त जनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिमाचल प्रदेशको बाढ़ प्रभावित क्षेत्रहरूको समीक्षा गर्नुभयो र प्राकृतिक प्रकोपबाट प्रभावितहरूको साथ उभिने केन्द्रको प्रतिबद्धतालाई दोहोर्याउनु भएको छ। हिमाचल प्रदेशको भ्रमणको शुरूआत गर्नुहुँदै प्रधानमन्त्री श्री नरेन्द्र मोदीले मुसलधारे वर्षा र पहिरोका कारण भएको क्षतिको आंकलन गर्नुभयो। त्यसपछि उहाँले पंजाबको बाढ़ प्रभावित क्षेत्रको हवाई सर्वेक्षण गर्नुहुनेछ। श्री मोदीले राज्यका अधिकारीहरूसँग उच्च स्तरीय चर्चा गर्नुभयो र जारी राहत तथा बचाउ कार्यहरूको मूल्याङ्कन गर्न समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। उहाँले बाढ़बाट प्रभावित स्थानीय नागरिकहरू, राष्ट्रिय आपदा प्रतिक्रिया बल र राज्य आपदा प्रतिक्रिया बलका कर्मचारीहरूसँग पनि बातचीत गर्नुभयो। नयाँ संसद भवनमा उपराष्ट्रपतिको निर्वाचनका लागि मतदान जारी छ। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका उम्मेद्वार एवं महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णनले यस चुनावमा इंडिया गठबन्धनका उम्मेद्वार तथा सर्वोच्च न्यायालयका पूर्व न्यायाधीश बी सुदर्शन रेड्डीसँग प्रतिस्पर्धा गरिरहनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सबैभन्दा पहिले मतदान गर्नुभएको थियो। भाजपा नेतृत्वको एनडीए सहयोगीहरूले एनडीए उम्मेद्वार सीपी राधाकृष्णनले उपराष्ट्रपतिको चुनाव जित्ने विश्वास व्यक्त गरेका छन्। आज मतदान हुँदैछ। केन्द्रीय मन्त्री तथा भाजपाका वरिष्ठ नेता गजेन्द्र सिंह शेखावतले सीपी राधाकृष्णनले ठूलो मतले चुनाव जित्ने बताउनु भएको छ। केन्द्रीय मन्त्री जी किशन रेड्डीले पनि एनडीए उम्मेद्वार सीपी राधाकृष्णनले भारी बहुमतका साथ चुनाव जित्नेछन् र पूर्ण समर्पणका साथ देशको सेवा गर्ने बताउनु भएको छ।
उपराष्ट्रपति का चुनाव संसद के दोनों सदनों के सदस्यों से मिलकर बने निर्वाचक मंडल द्वारा किया जाता है। इस चुनाव में गुप्त मतदान की प्रक्रिया अपनाई जाती है। निर्वाचक मंडल के सदस्य अपनी इच्छा के अनुसार मतदान कर सकते हैं और वे संबंधित पार्टी के व्हिप से बाध्य नहीं होते। उपराष्ट्रपति के चुनाव में डाले गए प्रत्येक वोट का मूल्य समान होता है। वर्तमान में लोकसभा में 542 सदस्य और राज्यसभा में 239 सदस्य हैं। इस बार उपराष्ट्रपति चुनाव के लिए निर्वाचक मंडल की कुल संख्या 781 है और।
नेपालमा प्रदर्शनकारीहरूले आज काठमाडौँ उपत्यका र अन्य जिल्लाहरूका राजनीतिक नेता तथा मन्त्रीहरूको घरमा आक्रमण गरी ढुङ्गा मुढा र सम्पत्तिमा आगजनी गरेका छन्। सूत्रले बताए अनुसार ललितपुरमा प्रदर्शनकारीहरूले संचार तथा सूचना तकनिकी मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा आगो लगाएको छ। उनीहरूले उप प्रधानमन्त्री तथा वित्त मन्त्री विष्णु पौडेलको भैंसेपाटी निवासमा पनि ढुङ्गा मुढा गरेका छन्। हिजो राजीनामा दिएका पूर्व गृहमन्त्री रमेश लेखकको घरमा पनि आक्रमण भएको छ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेर बहादुर देउवाको बुढा नीलकण्ठ घर पुगे पनि प्रदर्शनकारी त्यहाँ रोकिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका छन्। कलंकी चोकमा प्रदर्शनको क्रममा ज्यान गुमाएकाहरूको विरोधमा युवाहरूले टायर बालेर विरोध प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले मुख्य सड़क अवरूद्ध गरेका छन् र अधिकारीहरूलाई जवाबदेही बनाउन माग गरिरहेका छन्। भीड़लाई नियन्त्रणमा लिन पुलिस परिचालन गरिए पनि तनाव जारी रहेको छ। नेपाली कांग्रेसका नेता एवं कृषि तथा पशुधन विकास मन्त्री रामनाथ अधिकारीले जेनजी आन्दोलनको क्रममा आफ्नो पदबाट राजीनामा दिएका छन्। नेपाली कांग्रेसका महासचिव गगन थापाले आन्दोलनका क्रममा 19 जनाको मृत्यु भएको घटनाको नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट राजीनामा दिन आग्रह गरेका छन्।
The government of Nepal has decided to form an inquiry committee into the incident that took place after demonstration by Gen Z on Monday turned violent. Today evening, the cabinet meeting took place in the PM's residence in Baluwatar, where it was decided if the committee investigates the incident within 15 days, the term of reference will be submitted to the government. Meanwhile, Nepal's Home Minister Ramesh Lekhak has informed the Nepali Congress Party chief that he will not hold the post anymore. This was said by Home Minister at the meeting of officials and ex-officers held at residence of Chairman Sher Bahadur Deuba today.
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले 15 सितम्बरमा कोलकातामा संयुक्त कमाण्डरहरूको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। रक्षा मन्त्रालयले 3 दिवसीय सम्मेलनको आयोजना सशस्त्र बलले गर्ने जनाएको छ। यस वर्षको सम्मेलनको विषय सुधारहरूको वर्ष भविष्यका लागि रूपान्तरण रहेको छ। एक अन्य कार्यक्रममा प्रधानमन्त्री श्री नरेन्द्र मोदीले 17 सितम्बरमा स्वस्थ नारी सशक्त परिवार अभियानको शुभारम्भ गर्नुहुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले यस पहलको उद्देश्य देशभरिका महिला र नानीहरूको लागि स्वास्थ्य सेवाहरूलाई सुदृढ पार्नु साथै राम्रो पहुँच, गुणस्तरीय हेरचाह र जागरूकता सुनिश्चित गर्नु रहेको बताउनु भएको छ। मरिससका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलाम भारतको 8 दिवसीय भ्रमणमा आज मुम्बई पुग्नु भएको छ। उहाँ आजदेखि 16 सितम्बरसम्म भारतको 8 दिवसीय भ्रमणमा रहनुहुनेछ। प्रधानमन्त्री श्री रामगुलामको यो पहिलो द्विपक्षीय विदेश भ्रमण हो। डाक्टर रामगुलाम यसअघि मई 2014मा प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन भारत आउनु भएको थियो। भारत भ्रमणको क्रममा मरिससका प्रधानमन्त्री श्री रामगुलामले राष्ट्रपति द्रौपदी मुर्मुसँग भेट गर्नुहुनेछ र प्रधानमन्त्री नरेन्द्र मोदीसँग रणनीतिक साझेदारीलाई अझ बलियो बनाउने उपायहरूमाथि चर्चा गर्नुहुनेछ।
इस यात्रा के दौरान डॉक्टर रामगुलाम राष्ट्रपति द्रौपदी मुर्मू से मुलाकात करेंगे। वे रणनीतिक साझेदारी को आगे बढ़ाने के लिए प्रधानमंत्री नरेंद्र मोदी के साथ बातचीत करेंगे। मॉरिशस के प्रधानमंत्री वाराणसी, अयोध्या और तिरुपति भी जाएंगे। वे मुंबई में एक व्यापार कार्यक्रम में शामिल होंगे। विदेश मंत्रालय ने कहा है कि भारत और मॉरिशस के बीच घनिष्ठ और विशेष संबंध है। ये
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज तेस्रो ग्लोबल साउथ यङ डिप्लोमेट्स फोरमका सहभागीहरूसँग बातचीत गर्नुभयो। एक सामाजिक मीडियामा पोस्टमा डाक्टर जयशंकरले भावना र एकैबद्धतालाई प्रकाश पार्नुभयो जसले ग्लोबल साउथ मुद्दालाई अगाडि बढ़ाइरहेको छ। विदेश मन्त्रालयले नेपालमा रहेका भारतीय नागरिकहरूलाई सतर्कता अपनाउन र नेपाली प्रशासनले जारी गरेको निर्देशिकाको पालन गर्ने सुझाव दिएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै नयाँ दिल्लीले नेपालको स्थितिलाई नजिकबाट निहालिरहेको जनाएको छ र मृतकहरूप्रति दुःख व्यक्त गरेको छ। संयुक्त राष्ट्र संघले गहिरो चिन्ताको साथ नेपालको स्थितिलाई निगरानी गरिरहेको जनाएको छ। संयुक्त राष्ट्र संघका महासचिव स्टेफन दुजारिकले शान्तिपूर्ण सभा र अभिव्यक्ति स्वतन्त्रताको अधिकारहरूको रक्षा र सम्मान गर्नु आवश्यक रहेको बताउनु भएको छ। केन्द्रीय मन्त्री प्रहलाद जोशीले भोलि नयाँ दिल्लीमा एक कार्यक्रममा अत्याधुनिक इलेक्ट्रोनिक वाहन ईभी परीक्षण सुविधाको उद्घाटन गर्नुहुनेछ। उपभोक्ता मामिला, खाद्य र सार्वजनिक वितरण मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ कि यो सुविधाले ईभी ब्याट्री निर्माताहरू विशेष गरी पूर्वी भारतमा भरपर्दो अन्तर्राष्ट्रिय मान्यता प्राप्त परीक्षण र प्रमाणीकरण प्रदान गर्दछ। भारत र न्यूजील्याण्ड बीच विदेश कार्यालय परामर्शको छैटौं चरणको बैठक हिजो नयाँ दिल्लीमा सम्पन्न भयो। बैठकमा दुवै पक्षले रक्षा र सुरक्षा, व्यापार तथा निवेश, शिक्षा, कृषि, परम्परागत चिकित्सा, जलवायु परिवर्तन, खेल र जनस्तरको सम्बन्ध लगायत सबै पक्षको समीक्षा गरेका छन्। केरलमा राज्य स्तरीय आधिकारिक ओणम समारोह आज साँझ समाप्त हुनेछ। मौसम विभागले पश्चिम बंगाल सहित उत्तर पूर्वी भारतमा भारी वर्षाको सम्भावना व्यक्त जनाएको छ। बिहार, झारखण्ड, केरला, माहे, उड़ीसा, तमिलनाडु, पोन्डिचेरी, कराइकल, अण्डमान र निकोबार द्वीप समूह र तेलंगानामा मेघगर्जनसहित तेज हावाहुरीको सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज हिमाचल प्रदेशको बाढ़ प्रभावित क्षेत्रहरूको समीक्षा गर्नुभएको छ। नयाँ संसद भवनमा उपराष्ट्रपतिको चुनावका लागि मतदान जारी छ। नेपालको राजधानी काठमाडौँमा प्रदर्शनकारीहरूको विरोध एवं प्रदर्शन जारी। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुभएको छ। मरिससका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलाम भारतको 8 दिवसीय भ्रमणमा आज मुम्बई आइपुग्नु भएको छ। अनि मौसम विभागले पश्चिम बंगाल सहित उत्तर पूर्वी भारतमा भारी वर्षाको सम्भावना व्यक्त जनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा अपरान्ह 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।